पोखरा जाँदा त्यतिखेर 5 रुपियाँ पर्ने डिम्बालाई 25 रुपियाँ तिरेँ।
25 रुपियाँ सम्म तिऱ्यो, लियो लियो।
25 रुपियाँ अरूले चाहिँ 5 रुपियाँ तिर्थ्यो, तपाईँले 25 रुपियाँ तिर्नुभयो।
अरूले 25 रुपियाँ हो लियो।
म के अरे त्यो ठाउँमा गएर अल्कोहल खाएँ, अरूले 20 रुपियाँमा खान्थे, मैले 150 रुपियाँ तिरेँ।
हो, रियल्ली कुरा हो यो त होइन।
मासु भात अरूले 120मा खाए, 350 रुपियाँ तिरेँ। अरूलाई 2 रुपियाँ लिँदो रहेछ टोइलेट गएको, गइहालेँ म त 10 रुपियाँ डलर खत्रकै।
भनेको यो पक्कै टुरिस्टै भनेर।
भन्छ है।
10 रुपियाँ डलर चाहियो भन्छ, छोड्दै छोड्दैन।
अब हामी त खाने मान्छे हो नि, यहाँ लोकल पाइन्छ। तपाईँ विदेशी मान्छेले के को लोकल लाउरे के अरे खुकुरी रङ खानु नि ला।
अलिक राम्रो राम्रो रक्सी देखाइदिने।
किन यसरी तपाईँहरू अब हामी बस्यो नि, मेरो हिसाबमा जोड्छन्, तपाईँहरूले चिया खानुभयो नि डलर हिसाब जोड्छन् सबै,
ए ए त्यो ऊ साथीहरूलाई पनि
सबै त्यही हो।
अब खैरेले पैसा तिरिहाल्छ भनेर। यो गाह्रो रहेछ नि तपाईँलाई त बाहिर फेरि हिँड्नु त नि,
म कहीँ हिँड्दा साथी बिना हिँड्दिनँ,
साथी बेगर एक्लै हिँड्नुहुन्न, त्यही यही समस्याले गर्दा हो।
केही खानु मन लाग्यो भने लुम्बा अगाडि भन्नुपर्छ।
ए
म अगाडि बढेँ भने लागेको डबल। तल आएर के अरे गल्याङमा बस्यौँ, गल्याङमा बस्दाखेरि सबै छिरे।
हजुर,
अब मलाई नो एन्ट्री होटलमा,
सबै। ए होटलमा अरू छिरिसकेको साथीभाइ तपाईँलाई छिर्नु दिएन?
No entry.
ल।
वडा कार्यालयमा दिएको थिएँ, त्यो मेरो भएन। अपाङ्ग भन्नाले हेर्नुहोस् यहाँ आँखा पनि कमजोरी,
आँखा पनि कमजोर छ तपाईँको।
मैले पेस गरेको मेरो भएन,
भएन तपाईँको?
भएन।
ए
भीम सरले भेटिरहेको।
साथीहरू, अहिले चाहिँ म छत जोरपाटी गाउँपालिका सिधुवा बजारमा ठ्याक्कै यहाँ फ्रेन्डसिप होटलमा हामी चिया खाँदैछौँ। हामी साथीहरू छौँ है। यता हाम्रो मेरो दोस्ती जिग्री पनि हुनुहुन्छ, त्यसै गरी हाम्रो सुरेन्द्र सर, अनि त्यसै गरी यहाँ हाम्रो काइँला काका। काइँला काका नमस्कार।
नमस्ते।
यो चाहिँ विदेशी नमस्कार हो कि क्या हो?
यो यस्तै घन्टी बजाएर
उहाँ चाहिँ होइन ठ्याक्कै अब हेर्दाखेरि अब फरेन कन्ट्रीको के भन्छ होइन, खैरे कुइरे होइन, विभिन्न जेसुकै नाम दियो होइन, उहाँ देखिनुहुन्छ।
खैरे कुहिरे उछिटेको भनौँ न एउटा।
दल्छेन ढुङ्गा।
त्यही भएको कारणले गर्दाखेरि कतिपय ठाउँहरूमा चाहिँ उहाँलाई चाहिँ नि धेरै समस्या पनि परेको उहाँले जानकारी गराउनु भएको छ। जस्तै किनकि होटलमा जाँदाखेरि पनि बढी खानाहरू बढी रेट तिर्नुपर्ने, गाडीमा यात्रा गर्दाखेरि पनि बढी चाहिँ नि होइन, बढी चाहिँ नि भाडा तिर्नुपर्ने, त्यस्तो खालको मैले सुनेको थिएँ है।
पोखरा जाँदा होस्, होटल जाँदा दाम हजुर, दाम बेसी हजुर,
र आज उहाँसँग भेट भएको छ, ठ्याक्कै उहाँकै मुखबाट सुनौँ, साँच्चै त्यस्तो समस्याहरू आएको थियो थिएन उहाँलाई? त्यस्तो काका तपाईँलाई साँच्चै समस्या पऱ्यो जिन्दगीमा यो गोरो हुँदाखेरि?
म यो पोखरा गएँ है, पोखरा जाँदा त्यतिखेर 5 रुपियाँ पर्ने डिम्बालाई 25 रुपियाँ तिरेँ।
25 रुपियाँ सम्म तिऱ्यो, लियो लियो।
25 रुपियाँ अरूले चाहिँ 5 रुपियाँ तिर्थ्यो, तपाईँले 25 रुपियाँ तिर्नुभयो।
अरूले 25 रुपियाँ हो लियो।
म के अरे त्यो ठाउँमा गएर अल्कोहल खाएँ, अरूले 20 रुपियाँमा खान्थे, मैले 150 रुपियाँ तिरेँ।
हो, रियल्ली कुरा हो यो त होइन।
मासु भात अरूले 120मा खाए, 350 रुपियाँ तिरेँ।
ए अरूले 120 खाँदाखेरि तपाईँले 350।
पोखरा जाँदाखेरि हो भनौँ न।
सुरेन्द्रजीलाई पनि थाहा छ यो कुरो हो?
हो, रियल्ली हामी गएकै थियो।
हो,
अनि अरू अरू घटनाहरू त्यस्तो के छ तपाईँको जिन्दगीमा यो?
केबुल कारमा चढ्दाखेरि पनि मलाई, केबुल
हजुर कहाँ चढ्दा?
के भुल्का
कार चढ्दाखेरि पनि तपाईँ यो ग्रुपको होइन भनेर भन्नु।
केबुल कार चढ्दा पनि तपाईँहरू सबैजना ऊ गाडी
मनोकामना जाँदा
एउटा हामीले टिकट काटेको थियौँ,
रिजर्भ गरेर चाहिँ नि तपाईँहरू टुरमा जानुभएको?
एउटै ग्रुप गएको र पनि त्यो
एउटा ग्रुपमा टिकट काटेको थियो, मलाई त होइन त भनौँ। अनि टिकट
निकाल त्यहाँबाट।
टुरिस्टको
देखाएपछि मात्रै। अनि त्यहाँबाट तल आएर के अरे गल्याङमा बस्यौँ, गल्याङमा बस्दाखेरि सबै छिरे।
हजुर,
अब मलाई नो एन्ट्री होटलमा,
सबै। ए होटलमा अरू छिरिसकेको साथीभाइ तपाईँलाई छिर्नु दिएन?
No entry.
ल।
अनि केदार सर, कमल सर यिनीहरू थिए, बाहिरतिर झोला टुङ्गाएर बसेको थिएँ।
हजुर।
अनि मेरै मान्छे हो त भनेर अनि इन्ट्री भयो।
भनेपछि त तपाईँलाई यो गोरो हुँदा त बेफाइदै बेफाइदा पो रहेछ त।
है तेरिका।
अनि अरू अरू त्यस्तो कुनै घटना?
अरू हिजो अस्ति सम्झेमा गएँ, भाइ छँदैछ, मलाई सम्झी हो र भनेर पनि सोधेँ अरे।
ए सम्झी भनेपछि छोराको उमा बिहेमा सम्धीमा थियो, अनि त्यसमा उतापट्टिको त्यहाँको सम्धीहरूले चाहिँ उहाँ सम्धी हो
टिकाटालो थियो नि त त्यहाँ।
टुरिस्टै सम्झिनु भयो।
र भनेर चाहिँ प्रश्न गर्नुभयो होइन त? छक्क पऱ्यो होला।
उनीहरूलाई सोधेँ नि, अब मलाई त के सोध्थे
मेन सम्धी देख्दाखेरि त उनीहरू त छक्क पऱ्यो होइन?
छक्क पऱ्यो नि, टुरिस्ट हो कि भन्ने भयो नि त।
तर तपाईँको जुन एउटा होइन अनुहारको रङ कलर, अब यो कपालहरू त्यो जुन अब विदेशबाट आउने टुरिस्टभन्दा चाहिँ कम देखिँदैन कि, अझै तपाईँ झन् ह्यान्डसम पनि राम्रो पनि पो देखिन्छ त। अब एउटा त्यसमा तपाईँलाई कालो चस्मा, एउटा नि त्यो लट्ठी त्यो टुरिस्टहरूले बोक्ने, अनि एउटा पछाडि ब्याग छ नि त्यही खालको होइन ट्रेकिङ ब्याग बोकेर हिँड्नु भने त तपाईँलाई त कहाँ अनि पैसा त तपाईँको त बोरामा बोकेर जाँदा मात्रै तपाईँले बास पाउनु हुने रहेछ, नभए त तपाईँलाई त बास बस्नुलाई पनि पो समस्या रहेछ त होइन त।
टुरिस्टै अनि गाह्रो हुन्छ।
अब अरूले 120मा मासु भात खाँदाखेरि तपाईँले कति तिर्नुपर्छ?
300 350
360।
त्यतिखेरको जमानामा
त्यो कतिखेरको जमाना हो त्यो, कति वर्ष अगाडि?
47 साल
होइन, 51 साल 52 सालको कुरा हो त्यो।
त्यतिखेरै होला।
अनि 51-52 सालमा तपाईँले चाहिँ अरूले 200 150 120मा मासु भात खाए, तपाईँले 360सम्म तिरेर खानुभयो।
अनि गएर होटलमा सोधेँ, अब हामी त खाने मान्छे हो नि त, यहाँ लोकल पाइन्छ, तपाईँ विदेशी मान्छेले के को लोकल लाउरे के अरे खुकुरी रङ खानु नि ला।
अलिक राम्रो राम्रो रक्सी देखाइदिने। साह्रै समस्या परेको रहेछ नि यो।
हो, त्यसो भने त छक्क पर्ने नि।
अनि केदार छिरेछ, अनि केदार दाल कान्छा,
के त अब ए त नाम
केदार थापा दाल कान्छा, ए दाल माइला रिते लुजाउ लिएर आइज भनेर उनीहरूलाई किन्नु पठाउनु पर्थ्यो।
पोखरा पोखरा उता डुबान भन्ने छ कहाँ त्यहाँ त टुरिस्टै भन्ने रहेछ नि।
ए पोखरामा चाहिँ डुबाउनु खोज्यो है, टुरिस्टै भन्यो, अनि यो नेपाली बोल्नु जानेको यो पक्कै टुरिस्टै भन्यो।
अरूलाई 2 रुपियाँ लिँदो रहेछ टोइलेट गएको, गइहालेँ म त 10 रुपियाँ डलर खत्रकै।
अँ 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 भन्छ है।
10 रुपियाँ डलर चाहियो भन्छ, छोड्दै छोड्दैन। भनेपछि त तपाईँसँग त एकजना एकदम साथी नेपाली नै, नेपाली भनेपछि अब तपाईँ त विदेशी भइहाल्नुभयो, नेपाली साथी अनिवार्य चाहिने, नभए मुस्किल क्या।
साथी त हो। नेपाली नै पनि गाह्रो।
उनीहरूलाई पनि बुझाउनु साह्रो नेपालीलाई,
अनि बोली त अनि हाम्रै थियो होला नि त, अनि कि उनीहरूकै भाषा बोल्नुभयो त अनि?
अनि विदेशीले पनि बोल्छ नि त
हाम्रै भए पनि उनीहरूले अर्कै।
टुरिस्टै भन्यो नि सेतो देखेर।
यस्तो।
ए होइन, बोली सुन्दा त नभन्नु नेपाली नै रहेछ कि भन्नुपर्ने
तपाईँ क्याब खोलेपछि अनि
यसरी गर्ने उता यसरी हिँड्थ्यो अनि
फेरि।
यसरी हिँडेपछि त अनि कहाँ अनि उता विदेशी नै देखिहाल्यो।
डर अनि टुरिस्टै
उहाँ के अरे डेभिड खोलामा पुग्यौँ हामी होइन,
डेबिट डेबिट।
त्यहाँ
मान्छे हेरी हेरी पो खानु के जाति उता लिँदो रहेछ त खर्च है।
अँ त रहेछ त नि।
17-18जना त्यो ग्रुप आइहाल्यो ब्रिटेनहरू,
अँ ब्रिटेनको।
टोपी यसरी नै फुत्त निकाल्यो, त्यो ग्रुपमा हालिदिएको, अक्क नबक्क तिनीहरू त
ए तपाईँलाई त्यो ग्रुपमा हालिदियो, अनि भाइहरूले हालिदियो, चिनिएन छुटेन,
भाइहरूले। अब उनीहरू पनि बोल्दैन, म पनि बोल्दैन ला, अक्क नबक्क डेभिड हल पुग्दा
उस्तै देखियो, उस्तै देखियो होइन, छुट्याउनै गाह्रो थियो ब्रिटेनको मान्छेहरूसँग।
हो अनि
भरे कुन चाहिँ आफ्नो मान्छे
त्यही त महँगो थियो, खानेकुरा सबै महँगो थियो अनि।
ए अनि उनीहरूले के सहयोग गर्यो तपाईँलाई?
गर्छ सहयोग। तर एउटा कुरो चाहिँ म मनोकामना चढ्दा मलाई चाहिँ पक्रेन है, यिनीहरू लाइनमा बस्छ सबैजना है, म त ट्विङ्की ट्विङ्की,
अँ ए अँ तपाईँ त खैरे हो, टुरिस्ट हो।
टुरिस्ट खैला त त्यति उ गर्दो रहेछ फेरि।
पुलिसहरू नै पक्रेन,
ए तपाईँलाई त चेकिङ सेकिङै नगरिदिएको?
हो।
ऊ हाम्रो सुरेन्द्रजीहरू सबै
उनीहरू पुगेर म
हामी त जाँदाखेरि
तपाईँहरूलाई चाहिँ सबैलाई चेकिङ भयो।
पुरै चेकिङको लाइनमा।
उनीहरूलाई चाहिँ, उनीहरू त लाइनमा,
अँ
म त ट्विङ्की ट्विङ्की गएँ अरे, मन्दिर दर्शन गरेँ अरे।
गर्नुभयो अनि आउनुभयो। अनि कोही कोहीले त तपाईँलाई टिप्स मागेन यसो कुहिरे खैरे भन्दा यसो डलर झार्ने,
विचार त्यही त भनेको त, डलर के होटलमा झार्ने,
डलर झार्नु खोज्ने यताउता। अब त्यतिखेर त अब तपाईँलाई त्यहाँसम्म पुऱ्याइदिन्छु भन्ने, झोला तपाईँको खोसेर लाने बोकिदिने त्यस्तो त गऱ्यो होला नि होइन?
ए म पुर्याउँछु भन्ने थिएँ नि धेरै, झोला त म बोकेको भए पो, सबै यिनीहरूलाई बोकाएको थिएँ, यिनीहरूले नि कपडाहरू
त्यसो पनि गर्छ नि त
भरिहाल भन्नु नि।
भरिहाल।
भरियालाई। अनि यो भनेपछि तपाईँ गोरो हुँदा पनि धेरै ठाउँ धोका खानु भएको छ, धेरै अप्ठ्यारो परेको छ आफ्नै देशमा, आफ्नै नेपाली दाजुभाइले नचिनेर होइन? अब होटेलमा पनि डबल तिर्नुपर्ने, लजमा पनि डबल तिर्नुपर्ने, अरू सबै साथी होटलमा छिरो तपाईँलाई बाहिर चाहिँ नि राख्नुपर्ने विदेशी भनेर, बडो अपहेलित पो हुनुभएको रहेछ त एकचोटि त।
तपाईँले त नि यसरी तपाईँहरू अब हामी बस्यो नि, मेरो हिसाबमा जोड्छन्।
ए
तपाईँहरूले चिया खानुभयो नि, डलर हिसाब जोड्छन् सबै
ए त्यो ऊ साथीहरूलाई पनि
सबै त्यही हो।
अब खैरेले पैसा तिरिहाल्छ भनेर। यो गाह्रो रहेछ नि तपाईँलाई त बाहिर फेरि हिँड्नु त नि,
म कहीँ हिँड्दा साथी बिना हिँड्दिनँ।
साथी बेगर एक्लै हिँड्नुहुन्न, त्यही यही समस्याले गर्दा हो।
केही खानु मन लाग्यो भने लुम्बा अगाडि भन्नुपर्छ।
ए
म अगाडि बढेँ भने लागेको डबल।
तपाईँलाई सक हो भनेपछि यहीँ धरान इटरी जाँदा चाहिँ कस्तो छ तपाईँलाई चाहिँ नि?
यता त लाग्दैन,
यता पनि त्यस्तो गरिरहेको छ छैन, जस्तै गाडीहरूतिर नचिनेको गाडीहरूले
यता छैन, यता छैन।
गर्दैन है? होइन, अब तपाईँ अब रूप रङै चाहिँ नि एकदमै उता अब गोराहरू जस्तो हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि सबैले अब झट्टै हेर्दाखेरि तपाईँ एउटा पर्यटकै जस्तो देखिन्छ, टुरिस्ट जस्तो देखिन्छ, विदेशबाट नेपाल घुम्न आएको जस्तो देखिन्छ। अनि त्यो भएर पनि तपाईँ चाहिँ जहिल्यै मारमा पर्नुहुने रहेछ। एक्लै हिँड्नुभयो भने त तपाईँलाई त गाह्रो रहेछ नि त।
काठमाडौँ
काठमाडौँको पनि कहानी बताइदिनु न।
गएँ पशुपतिनाथमा साधुहरू बसेको छ। भोले बाबा अरूसँग माग्दैन, हामी जस्तो मान्छेहरूसँग, इन्डियनसँग भोले बाबा हाम्रो दक्षिण दिए, के भुत्रुको दक्षिण हुने।
बोल्नु नि।
अनि त्यहाँबाट पशुपतिनाथबाट भित्र पसेर घुमेर निक्लेँ। बाहिर निक्लिँदा बाहिर निक्लिएपछि के भयो भने तल आएँ। तल आएर मालासाला किन्ने योजना भयो नि त। अरूले त्यही माला 50 रुपियाँ जो
जोडी
किन्यो, जुत्ता किन्छ,
के को जुत्ता किन्छ, म गएर सोधेँ 200 रुपियाँ जुत्ता भन्छ।
जोडी जोडी
तीको ती।
अनि फोटो किन्नु खोजेको पशुपतिनाथको अरूले 150 200 किन्छ, ला मलाई त 1500 रुपियाँ।
ठिकै छ।
बाफ्रे।
लु सब
अनि तपाईँले त्यतिखेर होइन म विदेशी होइन, म नेपाली हो, मेरो चाहिँ नि
सँगै छ नि त, भाउजूहरू पनि छ, बुहारीहरू पनि सँगसँगै छ।
सँगसँगै छ,
अनि सँगसँगै किन्नु खोज्दाखेरि उनीहरूले किन्दा त्यही 150,
तपाईँलाई 1500
मैले सोद्धा चाहिँ
1500। अनि अरू अरू त्यस्तो काठमाडौँमा अरू अरू त्यस्तो घटनाहरू जस्तै त्यस्तै अलिक
यो लाइट अरू खासै त्यस्तो केही भएन, अरू भएन।
अरू अन्त चाहिँ भएन। अनि गाडीतिर चाहिँ त्यस्तो छ छैन कुनै भाडा चाहिँ नि विदेशीभन्दा बढी लिने?
गाडीमा छैन,
भाडामा छैन,
भाडीमा छैन।
भाडामा छैन।
भाडा
अनि यहाँ त्रिवेणी केयर
अपाङ्गताको अब भन्ने कुरा हो।
यो एउटा तपाईँले यति रेकर्ड गरिहाल्नुभयो है, एउटा यो अपाङ्गको चाहिँ मेरो पनि कुरो राखिदिनुपर्छ। त्यसमा मैले गाविसमा पनि दिएको थिएँ, वडा कार्यालयमा पनि दिएको थिएँ, त्यो मेरो भएन।
गाविसमा पनि दिनुभएको छ।
अपाङ्ग भन्नाले हेर्नुहोस् यहाँ आँखा पनि कमजोरी,
आँखा पनि कमजोर छ तपाईँको।
मैले पेस गरेको मेरो भएन।
भएन तपाईँको?
भएन।
ए
भीम सरले भेटिरहेको
भीम सरले भेट्यो, तपाईँले भेट्नु भएन। तपाईँहरू जम्मा दाजुभाइमा चाहिँ यस्तो गोरो खालको कतिजना हुनुहुन्छ?
3जना,
तिनजना,
3जना गोरो खालको, अनि रातो वर्णको चाहिँ 2जना।
दुईजना दुईजना
विजयको बुवा, दुर्बे,
विजयको भयो, ध्रुव, उहाँ कान्छा।
कान्छ,
भनेपछि के थियो खास तपाईँहरू यसरी गोरो हुनुभयो? तपाईँहरूको मामालीहरू पहिले होइन, पिता पुर्खाहरू कोही थियो त्यसरी गोरो?
कोही पनि छैन, छैन छैन।
छैन छैन। त्यतिखेर भनेको चाहिँ अब यस्तो हो, यो मकैमा काली पुगेर आए जस्तै होला।
अब यो भाइ हो, काका छोरो होइन,
पुलिसहरू आउने
काका छोरा उहाँ गोरो हुनुहुन्न फेरि।
गोरो छैन, तर झन्डै झन्डै
सन्तानहरूमा अब त्यस्तो उहाँ पुलिसहरू आउने हुनाले अब त्यो बस्ने अब के हुन्छ त्यो होइन, त्यस्तोमा चाहिँ उहाँहरूको त्यस्तो सेतो पुगेर गरममा सेतो पुगेर जस्तो भएको हो,
त्यो गर्भाधान क्रियामा
त्यो त्यस्तो भयो है।
त्यो हो, नभए थिएन।
लु अब यो कुरो धेरै रमाइलो भयो होइन, यो कुरोलाई पनि धेरै लामो नबनाऊ। अन्तिममा तपाईँको नाम भनिदिनुहोस् न।
मोहन श्रेष्ठ,
मोहन श्रेष्ठ,
सिधुवा बजार,
सिधुवा बजार। कति वर्ष उमेर पुग्नुभयो?
मोहन 59 वर्ष पुग्यो।
59 वर्ष। ल हस् त, ल हस् त, धन्यवाद ल।
हजुर नमस्ते।